सरकारमा सबैजना दुधले नुहाएका छन् र सिर्फ दुधैले नुहाएका छन् र सबै जति पनि सरकारमा आएका मन्त्रीहरू छन् अथवा सांसदहरू छन्, सबैजना त्यस्ता छन् भन्ने होइन। तर हामीले के गर्नु पर्यो भने उहाँलाई समर्थन गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। त्यस्तो केही छ, गल्तीहरू यता छ भने बिस्तारै पार्टीमा होला, कुरा केही न केही होला, तर पनि सरकारबाट फिर्तै ल्याउनु पर्ने, मन्त्रीबाट बर्खास्तै गर्नुपर्ने, उहाँलाई कारवाही गर्नुपर्ने भन्ने कुरा चाहिँ म यो कुरालाई चाहिँ सिधै खारेज गर्छु र यो बहस चाहिँ अनुचित बहस हो। यदि मलाई चाहिँ त्यस्तो लाग्छ है, हामीले समर्थन गर्नुपर्छ र कोही त्यस्तो खालको बहस छ भने हामी त्यो बहसमा छिरेर यो यस्तो हुनुपर्छ भनेर चाहिँ हामीले भन्नुपर्छ। हामीले बहस उठाउने होइन, अरूले उठाउँदैछ भने त्यो बहसमा गएर चाहिँ यो यस्तो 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 भएको भनेर चाहिँ त्यसरी जानुपर्छ। र यो अहिले 5-6 जना भएको मञ्चमा हामीले यसरी कुरा गर्दाखेरि चाहिँ गलत इन्फर्मेसन जान्छ र भोलिको दिनमा बाहिर हाम्रो यो दुश्मनहरूले चाहिँ अथवा शत्रुहरूले चाहिँ खोजिरहेको कुरा के छ भन्दाखेरि यो सरकारलाई फुटाउनु अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फुटाएर चाहिँ रोजगार गर्न पाएपछि त्यो जो पनि रोजगार गर्न पाइए हुन्थ्यो भन्ने उहाँहरूको ठुलो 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 भित्र खेल छ। त्यसले गर्दाखेरि यो खेललाई चाहिँ जसरी भए पनि परास्त गर्नुपर्छ जस्तो मलाई लाग्छ। यति भने धन्यवाद।
लीला सरले भन्नुभएको कुरामा
अलिकति ओमजीको कुरो कस्तो हो भने, ओमजीले के भन्न चाहनुभएको भने, यदि कुनै पनि व्यक्तिको गोपनीयता, सम्पत्ति, व्यक्तिगत गोपनीय, अब सम्पत्तिको कुरो गरौँ है, सम्पत्ति सार्वजनिक हुन्छ भने त्यो मान्छेको सहमति बिना सम्पत्ति, व्यक्तिगत सम्पत्ति चाहिँ सार्वजनिक हुन्छ भने देशको अवस्था कस्तो पुगेको छ र अहिले हालसालै गृहमन्त्री जस्तो भएको मान्छेको सम्पत्ति सार्वजनिक हुन्छ भने गृहमन्त्रीको समर्थन बिना यत्तिकै कुनै एउटा निकायले तपाईँको सार्वजनिक गर्छ भने त्यो निकायलाई कारबाहीको दायरामा ल्याउने कि नल्याउने भन्ने कुरो, हतोत्साहित हुने कुरो त त्यो अलग पार्ट हो। हतोत्साहित होइन, हामी निराशवादी छौँ, निराशवादी एकदम निराश
अफकोर्स ल्याउनु पर्छ नि सर, ल्याउनु त्यो प्रश्नै होइन नि, ल्याउनु पर्छ, उहाँले ल्याउनु पर्छ।
हो, ल्याउनु पर्यो।
किन तपाईँको फेसबुकको आइडी ह्याक हुँदाखेरि ल्याउनु पर्छ नि, किन नल्याउनु, ल्याउने हो नि।
यो अहिले 400 जनाले हेर्दै गर्दाखेरि यो दबाब हो, अहिले हामीले दिएको दबाब हो। जसले त्यो काम फटाई काम गर्यो त्यो माथि कारबाही त हुनु पर्यो भन्ने हाम्रो प्रश्न हो। हामी हतोत्साहित भएको होइन, हामी निराशवादी भएको हो।
होइन, अमृतजीले यति राइटली मेरो कुरा कम्प्लिमेन्ट्स गरिदिनु भयो कि अब हामीले त्यस्तो हो भने त मेरो लगानीको हिसाबले कोसँग कति छ अथवा कसले कति लगानी गर्यो, कोसँग कति, अब मैले एउटा हाम्रो डिमार्केसन त सबैको हुन्छ नि, तपाईँले कुन लेभल अथवा कुन बाउन्ड्री क्रस गर्न मिल्ने, कुन बाउन्ड्री क्रस गर्न नमिल्ने, त्यो पनि बाउन्ड्री क्रस गर्ने पनि भेरी रिलेटिभ के।
देशमा यस्तो हुँदाखेरि
तपाईँ सार्वजनिक पद धारण गर्नुभएको छ भने एउटा बाउन्ड्री हुन्छ, व्यक्तिगत लेभलले अथवा मानौँ न हामी इन्डिभिजुअल सिटिजन, अब एकदम जेनरल सिटिजनको हिसाबले चाहिँ एउटा बाउन्ड्री हुन्छ। अब उसले जेनरल सिटिजन हुँदाखेरि काहीँ लगानी गर्यो अथवा केही गर्यो, उसले लोन लिएको कुरादेखि तमसुक धरिराख्नु पर्ने अवस्था क्रिएट गरिदियो के। तर मलाई एउटा दुईवटा कुरा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूलाई म सम्भवतः अलिकति त्यो पर्सनल लेभलमा नै कुरा गर्नुपर्ने अथवा तपाईँहरूको चिनाजानी छ भने त्यो लेभलमा पनि गर्नुपर्छ लाग्छ। यो राइट टु रिकल चाहिँ कहिलेकाहीँ कस्तो हुँदछ भने यो अब हाम्रो धेरै महिला दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, अब महिला दिदीबहिनीहरूलाई दिएको राइट्स चाहिँ कहिलेकाहीँ पुरुषप्रति मिसयुज हुन्छ नि। यो राइट टु रिकल चाहिँ ठ्याक्कै यो राष्ट्रिय स्वतन्त्र पार्टीले कहिलेकाहीँ चाहिँ यो हाम्रो मेम्बर अफ पार्लियामेन्ट्सहरूलाई चाहिँ ठ्याक्कै त्यही लेभलको चाहिँ के भन्छ तपाईँको त्यो पावर युज गर्ने जस्तो कन्डिसनमा देख्यो कि अहिले। त्यसले गर्दा इन्भेस्टिगेसनको प्रपर उ नै नगरी, अब इन्भेस्टिगेसन पनि कस्तो लज्जास्पद हुनसक्छ भने गृहमन्त्री जो चाहिँ राष्ट्रको चाहिँ सुरक्षा बेसिकली अब तपाईँको यो भनौँ न हाम्रो क्रिमिनल साइडदेखि लिएर इन्टरनल एफेयर्स मात्रै नभएर कतिपय मामलामा नेपालको चाहिँ हाम्रो अब फरेन एफेयर्स त तपाईँहरूले बुझ्नु नै भएको छ, अब अलिकति अब त्यो प्रोटेक्सन अफ बोर्डर्सको कुराहरू, अब यो जति पनि कुराहरू छ अब अहिले लाग्छ डिफ्याक्टोको हिसाबले हाम्रो गृह मन्त्रालयले नै हेरिरहेको छ। अब त्यो मान्छेप्रति नै यसरी औँला उठाइसकेपछि हामीले देशमा हुन सक्ने सम्भावित कुनै पनि सेक्युरिटीसँग रिलेटेड दुर्घटनाहरूलाई कसरी चाहिँ एनालाइज गर्ने अथवा हामी तपाईँ जति बुझ्ने मान्छेहरूलाई त्यसलाई चाहिँ कसरी ट्रस्ट गर्ने भन्ने कुरा चाहिँ एउटा अन्यलमा पार्ने, त्यो मैले स्याड भनेको वर्ड चाहिँ त्यो रिलेसनमा हो के। अनि त्यो भएकोले गर्दाखेरि मलाई त लागेको त्यो डकुमेन्ट्स कहाँबाट आयो भन्ने कुरा त्यति ठुलो हुँदैन। मलाई दियो भने एज अ कम्प्युटर इन्जिनियर मलाई त्यो डकुमेन्टको ओरिजिनल कपी कहाँबाट आएको भन्ने कुरा पत्ता लगाउन मलाई सम्भवतः 2 घन्टाभन्दा बढी लाग्दैन होला।
त्यो अर्गनाइजेसन र त्यो अर्गनाइजेसनमा पुग्यो भने त्यो के अरे लिक गर्ने अथवा त्यसलाई पब्लिक गर्ने खालका जति पनि इन्टिटिजहरू, it could be a group of people or as an गीत बजाइरहनु भएको छ, सकाइदिनुहुन्छ कि?
मोती
हेलो।
मोतीमाया, तपाईँको क्याम एकछिन अफ गरिदिनु, एकैछिन अफ गरिदिनु न।
हजुर नमस्कार।
हाम्रो ओम खड्का सर बोल्नुहुन्छ,
म्युट गर्नु त, म्युट गर्नु।
5-6 मिनट प्लिज।
सरी, म त्यो रिदम चाहिँ अलिकति मेरो ब्रेक भयो। एनिवे, होइन, मेरो कुरा चाहिँ त्यही हो। अब हामी जतिको साथीहरू अथवा त हामी अलिकति मलाई I feel like most of the people, अब हामी जो चाहिँ यहाँ माथि बसेर गफ गरिरहेछौँ, हाम्रो एउटा लेभलको इन्टेलेक्चुअल लेभलमा डिस्कसन गर्न सक्ने साथीहरू नै हुनुहुँदो रहेछ। त्यो I'm very happy त्यो एस्पेक्टबाट। तर मलाई लागेको चाहिँ अबको चाहिँ साँच्चै नै गभर्मेन्टले गर्ने हो भने चाहिँ यो अहिले राइट टु इन्फर्मेसन भनेर जसरी यो मान्छेहरूलाई मूर्ख बनाउने काम गरिरहेछ कि प्रोटेक्सन अफ प्राइभेसी पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो प्रोटेक्सन अफ प्राइभेसीको मलाई थाहा छैन लिगल एरेन्जमेन्ट के छ नेपालमा, प्रोटेक्सन अफ प्राइभेसीलाई कसरी चाहिँ रिस्पेक्ट गर्छ। हुन त मलाई लाग्छ अब तपाईँको यो एचआइभी पोजिटिभ भएको एउटा मान्छेको पनि इन्फर्मेसन बाहिर लिक गर्न पाइँदैन भन्ने बुझेको छ भनेपछि हामी कहाँ एटलिस्ट प्राइभेसीलाई चाहिँ रिस्पेक्ट गर्ने लेभलको लज अथवा लज नभए नि अब भनौँ न तपाईँको एकदम त्यो प्रोसिड्युरल एस्पेक्टहरू त त्यहाँ छ होला। त्यसले गर्दा अब यही समातेर सबभन्दा पहिला त्यो तपाईँको त्यो हाइलाइट गरी गरिकन त्यो चार घेरा लगाएर जुन खालको डकुमेन्ट बाहिर लिक गरेछ त्यो लिक गर्ने के अरे अर्गनाइजेसन अथवा व्यक्तिलाई चाहिँ सबभन्दा पहिला कठघरामा ल्याउनुपर्छ। र उसले अहिलेसम्म गरेको म प्राउडली भन्छु, प्राइडली भन्छु, यो उसले गरेको लगानी लेजिटिमेट लगानी हो, उसले गर्न पाउनुपर्छ। अघि हाम्रो साथीले भन्नुभएको जस्तो त्यस्तो भन्यो भने एनआरएन तपाईँ हामी जस्ता मान्छेले पनि नेपालमा पैसा पठाउनलाई 10 चोटि सोच्नुपर्ने हुन्छ। यदि उहाँहरूलाई त्यो खालको डर त्रास कुनै पनि भनौँ न त्यो फ्राजाइल कन्डिसन क्रिएट गरिदिने हो भने नेपालमा कुनै पनि किसिमको अन्तर्राष्ट्रिय लगानीहरू जाने अवस्था आउँदैन। त्यसले गर्दा सबभन्दा पहिला यदि हाम्रो राज्य स्ट्रङ हुने हो र साँच्चै नै त्यो ल अफ स्टेटको चाहिँ सिनारियो क्रिएट गर्ने हो भने चाहिँ सबभन्दा पहिला यो डकुमेन्ट कहाँबाट बाहिर आएको त्यसलाई चाहिँ समातेर पहिलो कारवाही गर्नुपर्छ। That was and will be my continuous अब त्यो discussion throughout my social media handle छ। मैले चाहिँ त्यसमा लागिरहेको छु साथीहरू, तपाईँहरूले पनि सक्नुहुन्छ भने यसलाई चाहिँ अलिकति प्लिज एक्सपेडाइट गरौँ र यो this is very unethical. कसैको बारेमा त्यसरी बाहिर डकुमेन्ट ल्याउनु चाहिँ पाइँदैन अनलेस अन्टिल ऊ लिगल कन्डिसनमा जाने हो र लिगल बडीहरू पुलिस अथवा सिआइडी भनौँ न हाम्रो कोर्टहरूले माग्यो भने कोर्ट कहाँ पुर्याउने, कोर्टले डिसिजन गर्नुपर्ने केसमा अब त्यो अर्को पाटो भयो। तर यसरी पब्लिक मिडियामा कसैको डकुमेन्टहरू बाहिर ल्याउनु भनेको त्यो आफैमा अपराध हो क्या, त्यो ल्याउने मान्छेले पनि सोच्नुपर्ने हो। तर यो आफैमा एउटा ठुलो क्राइम गरिरहेछन्, त्यो क्राइम गर्ने मान्छेलाई चाहिँ अब हामीले कसरी लेख्न सक्छौँ, आफ्नो आफ्नो तरिकाले लेख्नुपर्छ होला जस्तो लाग्छ।
हाम्रो मोतीमायाजी के बोल्नु हुँदैछ, लु बोल्नुहोस् त।
हजुर नमस्कार सबैजनालाई। हेलो। मैले त आज अघि यसो देखेँ फेसबुकमा धमाधम आइराखेको देखेको थिएँ, तर कस्तो नरमाइलो लाग्यो कि। तर अघि उहाँ सरले, ओम सरले भन्नुभएको कुरा एकदमै राइट छ क्या। जो मान्छेले निकालेको छ अथवा मिडियामा ल्याएको छ त्यस्ता मान्छेलाई हामीले पहिला नै पहिचान गर्ने र अनि त्यसलाई कारवाही गर्न सकियो भने आगामी दिनहरूमा यस्ता कुराहरू, यस्ता घटनाहरू घट्दैनन्। हामीले सबभन्दा पहिला त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब यत्तिकै हामीले जुन पीडित पक्षलाई उसैको दोष देखाउन थालियो भने कोही पनि अगाडि सर चाहँदैन, रिस्क कामहरू गर्न चाहँदैन। त्यसो भएर हामीले यदि राम्रो सुशासन दिने हो, राइट पर्सन हामीले सही हो कि होइन भन्ने कुरा थाहा पाउनको लागि उसको ती गल्तीहरू कहाँ छ के छ भनेर पत्ता लगाएर मात्रै हामीले कारबाही अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। तर जुन हाम्रो गृहमन्त्रीको कुरा आइरहेको छ, त्यो भने त्यति मलाई चित्त बुझेको छैन। जो व्यक्तिले यो निकालेको त्यसलाई कारवाही गर्नुपर्छ, किनभनेदेखि अब सरकारले राम्रो गर्न थाल्यो भनेर धेरै छटपटिएका मान्छेहरू छन्, ती छटपटिएका मान्छेहरूको काम हो यो। अब यसलाई कम गर्नु हाम्रो दायित्व, तर अब हामीले सपोर्ट गर्नुपर्छ। हामीले जुन अहिले सरकारमा जो जो हुनुभएको छ उहाँको गल्तीहरू छ भने हामीले त्यसलाई करेक्सन गर्दै जाने र तर सरकार।